हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
गोपिनीहरू भन्छन्, हे कृष्ण जयति तेधिकं जन्मन व्रज श्रयत इन्दिरा ससदत्र हि दयितदृक्षतां दीक्षुतावकास्त्वयि धृता सवसे त्वं विचिन्नते कृष्ण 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 मेरो कृष्ण। हे कृष्ण, हे प्यारे, हजुर त वैकुण्ठाधिपति हुनुहुन्छ। जब हजुरी आफ्नो दिव्य धाम छोडेर ब्रजधाममा आउनुभयो, यो भूमिको महत्त्व बढ्यो। हजुर आउनाले हजुरकी आदि शक्ति लक्ष्मी पनि आउनुभयो। जहाँ भगवान नारायणको निवास हुन्छ, जहाँ लक्ष्मीको निवास हुन्छ, त्यहीँ केही कुराको पनि कमी हुँदैन भक्तवृन्द। प्रभु, आज हजुर हामीलाई छोडेर कहाँ जानुभयो? हे कृष्ण, हामी त हजुरका निःशुल्क दासी हौँ प्रभु। आज यसरी हामीलाई छोडेर जानु थियो भने, यो विरहमा जलाउनु थियो भने, यमुनाको विषबाट किन जग्गा जोगाउनु भयो? वृन्दावनको डढेलोबाट किन बचाउनु भयो? गोवर्धन धारण गरेर किन बचाउनु भयो कृष्ण? बरु त्यतिखेर छोडिदिया भए हुन्थ्यो, हामी त्यतिखेरै मर्थ्यौँ। आज यसरी विरहमा तडपिनु त पर्दैन थियो। हे कृष्ण, हजुर कहाँ हुनुहुन्छ प्रभु? हामीले पति भनेनौँ, श्रीमान भनेनौँ, श्रीमती भनेनौँ, छोरा भनेनौँ, छोरी भनेनौँ, आमा बाबा भनेनौँ, सबै कुरा त्यागेर हजुर भएको ठाउँमा आएका छौँ। कृष्ण, हजुर कहाँ हुनुहुन्छ प्रभु? हजुरको त्यो मधुर वाणी हामी सुन्न लालायत छौँ। हजुरका हरेक कुरा मधुर छन्, हजुरको बोली मधुरी, कति मिठो छ त्यो वाणी हजुरको। हजुरका एक एक पद पद शब्द शब्द मधुर छन् प्रभु। हे कृष्ण, हजुर कहाँ हुनुहुन्छ? हे प्यारे, हामीलाई दर्शन दिनुहोस् भनेर गोपिनीहरू अहिले विलाप गर्दै रुँदै गीत गाउन लागे। इति गोप्य प्रगायन्त प्रलपत्यञ्च चित्रदा रुरुदुः सुस्वरम राजन कृष्ण दर्शन लालसा। गोपिनीहरू किन रोएका? घर चाहियो, जग्गा जमिन चाहियो, छोराछोरी नाति नातिना चाहियो, अथवा विदेशको भिसा लगाइदिनु पर्छ भनेर रोका हुन् त होइन। उनीहरू भगवान कृष्णको दर्शनको लालसाले रोएका, कृष्ण दर्शन लालसा। जब गोपिनीहरू रुन लागे, भगवान कृष्ण अहिले पीताम्बरधर स्रग्वी साक्षात् मन्मथ मन्मथ पीताम्बर लगाउनु भएका कृष्ण गोपिनीहरूका बीचमा प्रकट हुनुभयो। भगवानले पीताम्बर पहेँलो वस्त्र लगाउनुहुन्छ। त्यसो भए के भगवानलाई अरू रङ चाहिँ मन पर्दैन त? निलो रङ के भगवानको होइन र? कालो रङ पहेँलो मात्रै भगवानको त होइन, सेतो पनि हो, निलो पनि हो, रातो पनि हो, खैरो पनि हो, सबै रङ भगवानको। फेरि हजुर हामी चाहिँ भगवानलाई पहेँलो मनपर्छ भन्छौँ, पहेँलै चढाउँछौँ। भगवानले पहेँलो लगाउनुहुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। यसको अर्थ के हो भन्नुहोला भने पहेँलो रङ भनेको वैराग्यको रङ हो। भगवानमा परम वैराग्य छ भनेको हो। भगवानलाई पहेँलो रङ होइन, हजुर हामीभित्र प्रकट भएको वैराग्य मनपर्छ, त्यो वैराग्यको रङ हुन्छ पहेँलो बुझिबक्सेला। आफूभित्र वैराग्य नआउन्जेलसम्म पहेँलो वस्त्र चढाउँ, जुन दिन हामीभित्र त्यो पहेँलो वैराग्य जन्मिन्छ त्यस दिन त त्यही कुरा भगवानसँग जोडिन्छ। हाम्रो वैराग्य भगवानलाई पहेँलोको आवश्यक छैन। हेर्नुहोस्, भगवान प्रकट हुनुभयो, कामदेवको मनलाई पनि मन्थन गर्नेवाला भगवान यसरी प्रकट हुँदा गोपिनीहरू वरिपरि आएर भगवानलाई घेर्न लागे। भगवानले भन्नुभयो, हे गोपिनी हो, म तिमीहरूको मनमा बसेको छु, तिमीहरू चाहिँ वनवनमा खोज्न गयो। म बस्छु मनमा, तिमीहरू खोजिरहेका छौ वन वनमा। त्यसैले मनको हरि चिन बाहिर बाहिर नहिँड, बाहिर बाहिर नहिँड, ए मनको हरि चिन बाहिर बाहिर नहिँड, बाहिर बाहिर नहिँड भनेको छ। हेर्नुहोस्, यहाँभित्रको हरिलाई चाहिँ चिन्नु पर्यो क्या। हामी त आफूभित्र भएको हरिलाई छोडेर बाहिर खोज्न हिँडिरहेका छौँ। वास्तवमा अध्यात्म भनेको पनि नि आफैभित्रको ईश्वरको खोजी गर्नु हो। हेर्नुहोस्, कोही व्यक्ति टीका लगाउँदैमा, मन्दिर जाँदैमा धार्मिक अथवा आध्यात्मिक हुन्छ भन्ने ग्यारेन्टी छैन। हेर्नुहोस्, धर्म भनेको धारणा गर्नु हो, अध्यात्म भनेको आफैभित्रको ईश्वरलाई खोजी गर्नु हो, आफूभित्र प्रवेश गर्नु हो। बुझिबक्सेला भगवानले भन्नुभयो। तब गोपिनीहरू भगवानलाई हेर्न लागे। एउटी गोपिनीले चाहिँ के गरिछन् रे भने भगवानलाई एकोहोरो हेरिछन् रे। हेर्नुहोस्, अनि हेरेर त्यो भगवानको स्वरूपलाई ल्याएर टक्क हृदयमा राखेर आँखा बन्द गरिछन्। अनि उनी के भनिदिरहेछिन् रे भने, कृष्ण अब त मैले तिमीलाई ल्याएर मेरो हृदयमा थुनिसकेको छु, अब कहाँ भाग्दा रहेछौ लु हेरौँ त भनेर गोपिनीले आफ्नो हृदयमा ल्याएर राखिन् रे। हेर्नुहोस्, हृदयमा बसाउँछु। ल ठिक छ। अनि बुझिबक्सेला भगवान कृष्ण अहिले प्रत्येक दुई गोपिनीमा एक बनेर योगेश्वरेण कृष्णेन तासां मध्ये द्वयोर्दयो, दुई दुई गोपिनीमा एक कृष्ण बनेर अङ्गमा अङ्ग मिलाउँदै भगवान नाच्न लाग्नुभयो। सबै देवी देवताहरूले थाहा पाउनुभयो, आकाशबाट पुष्पवृष्टि गर्न लाग्नुभयो, लाभावृष्टि गर्न लाग्नुभयो। सारा आज देवी देवताहरू रासलीला हेरेर बस्नुभएको छ। यो कुरा देवाधिदेव महादेव भगवान भोले बाबाले पनि थाहा पाउनुभयो। शिवजीलाई पनि नाच्न असाध्यै मनपर्छ। हेर्नुहोस्, भगवान शिवजी नटराज, भगवान कृष्ण नटवरे, दुवैजना नाच्नमा नम्बर 1। उहाँहरूले जस्तो नाच्न हामी जान्दैनौँ। हेर्नुहोस्, शिवजीलाई पनि गोपिनी बनेर आएर नाच्न मन लाग्यो। शिवजीले माता पार्वतीलाई भन्नुभयो, देवी सारी ल्याऊ, चोली ल्याऊ, म पनि गोपिनी बनेर अहिले कृष्णसँग नाच्छु। भगवान भोले बाबा लाली काली लगाउनु भयो, सारी चोली लाउनु भयो, गोपिनी जस्तै बनेर आएर अहिले भगवान कृष्णसँग भोले बाबा पनि नाच्न लाग्नुभयो। अङ्गना मङ्गना मन्तरा माधवो माधवम माधवम चान्तरेण अङ्गना अङ्गना मङ्गना मन्तरा माधवो माधवम माधवम चान्तरेण अङ्गना। इत्थमा कल्पिते मण्डले मध्यग, इत्थमा कल्पिते मण्डले मध्यग, संजगौ वेणुना देवकी नन्दन, संजगौ वेणुना देवकी नन्दन। भगवान अङ्गमा अङ्ग मिलाएर नाच्न लाग्नुभयो। त्यहाँ नाच्ने को थियो रे भन्नु होला भने नि, माधवम माधवम चन्तरेणाङ्गन। त्यहाँ नाच्ने सबै माधवै माधव थिए रे। हेर्नुहोस्, तपाईँ हामी भगवानको भक्तिमा नडुबेसम्म त्यो मायारूपी पर्दालाई हटाएर कृष्णमा एकाकार नभएसम्म कृष्णसँग नाच्न पाइँदैन। त्यहाँ नाच्ने अरू कोही थिएन, माधव नै माधव थिए रे। हेर्नुहोस्, हजुर हामी पनि भगवानको भक्तिको शक्तिले माधव नबनेसम्म माधव हजुर हामीसँग नाच्नुहुन्न। हामी भक्तिद्वारा कृष्ण नबनेसम्म कृष्ण हामीसँग नाच्नुहुन्न। त्यहाँ अरू कोही थिएन, माधव नै माधव थिए रे। हेर्नुहोस्, नाच्ने भगवानले महारासलीला रचाउनु भयो। राजाले सुन्नुभयो, प्रभु भगवान त धर्मको संस्थापनाका लागि आउनुहुन्छ, धर्म स्थापनाका लागि आउनुहुन्छ, तर भगवानले पनि धर्मको मर्यादा भुलेको जस्तो लाग्छ। अर्काका छोरी बुहारीसँग नाच्न मिल्छ त भगवानले भन्न सोध्नुभयो। सुखदेव स्वामीले भन्नुभयो, राजन, ईश्वरमा त्यो साहस हुन्छ, धर्मलाई पनि अतिक्रमण गर्न सक्नुहुन्छ। भगवानले गरेको कुनै पनि लीलामा शङ्का गर्न हुँदैन। जस्तो शिवजीले विषपान गर्नुभयो, हजुर हामी शिवजीले त विषपान गर्नुभयो, हामीले किन नहुने भनेर त्यही नक्कल गर्न थाल्यौँ भने हामी बाँच्छौँ, बाँच्दैनौँ। ईश्वरमा त्यस्तो साहस हुन्छ। त्यसमा पनि अब हजुर हामीले लौकिक हिसाबले हेर्ने हो भने रासलीलामा नाच्ने बेलामा भगवान कृष्ण जम्मा 8 वर्षको बालक हुनुहुन्छ। 8 वर्षको बालकमा न कामना न कुनै चाहना केही पनि हुँदैन। हेर्नुहोस्, अब हामीले ईश्वरीय हिसाबले हेर्ने हो भने हजुर हामीलाई आज नचाउनेवाला पनि उहाँ नै हो र उहाँसँग हामी नाच्न चाहन्छौँ भने हामीले गोपिनीहरूको जस्तै भक्ति आफ्नो जीवनमा ल्याउनुपर्छ। र ती सामान्य बालक होइनन्। यदि व्यक्ति नै कोही हुन्, मनुष्य नै हुन् भने पनि हेर्नुहोस्, जसले जन्मेको 6 दिनमा पुतनाको उद्धार गर्नुभयो, जसले शकटासुर, तृणावर्त, वत्सासुर, बकासुर, धेनुकासुरको उद्धार गर्नुभयो, कालियनागको दहन गर्नुभयो, वृन्दावनको डढेलो पान गर्नुभयो, त्यत्रो विशाल गोवर्धन धारण गर्नुभयो, के सामान्य बालकले सक्छ यो कर्म गर्न? सक्दैन। त्यसैले राजन, ईश्वरको लीलामा शङ्का गर्न हुँदैन भन्न सम्झाउने काम गर्नुभयो। यति भएपछि बुझिबक्सेला एक समयको कुरा, भगवान कृष्ण ब्रजवासी माता पितालाई लिएर देवाधिदेव महादेव भगवान पशुपतिनाथको दर्शन गर्न भनेर आउनुभयो शिवरात्रिमा। हेर्नुहोस्, त्यही भएर अहिले पनि त्यो चलन छ, भारतबाट धेरैजना शिवरात्रिमा आउनुहुन्छ साधु सन्त जोगीहरू। सबैले स्नान गरे। भगवानले अहिले बसेर विभिन्न प्रकारका दानहरू गर्नुभयो। साँझ भयो, अब राति मुढा बालेर रमाइरहेका थिए, आगो तापिरहेका थिए। त्यही बेलामा एउटा अजिङ्गरले आएर नन्द बाबालाई पक्रेछ। अगुल्टाले हिर्काउँदा पनि छोडेन त्यो अजिङ्गरले। सबैले पुकारा गरे भगवान कृष्णलाई। कृष्णले छुने बित्तिकै उसले छोड्यो, छुने बित्तिकै ऊ दिव्य रूपमा प्रकट भयो। भगवानलाई त सबै थाहा छ हजुर, हाम्रो जन्म जन्मान्तरका कर्म, तर अरूले पनि थाहा पाउनु भनेर भगवानले त्यो अजिङ्गर मनुष्य रूपमा प्रकट भएको अजिङ्गरलाई, त्यो सर्पलाई सोध्नुभयो, तिमी को हौ भनेर। उसले भन्यो, अहं विद्याधरः कस्य सुदर्शन इति श्रुतः श्रिया स्वरूप सम्पत्त्या विमानेन चरम दिशः। प्रभु, म सुदर्शन नाम गरिएको विद्याधर हुँ। म विमानमा उड्थेँ, यसरी उड्दै जाँदा मलाई रूपको घमण्ड भयो। एक दिन मैले एकजना कुरूप अङ्गिरा गोत्रीय ऋषिलाई देखेँ। देखेपछि उनको त्यो कुरूपतालाई देखेर उपहास गरेँ।
उपहास गरेपछि ऋषिले मलाई श्राप दिनुभयो, तैँले मेरो कुरूपता देखेर मलाई उपहास गरिस्, तेरो पनि स्वरूप कुरूप होस्, बाङ्गो टिङ्गो होस्, त सर्प हुनु परोस् भनेर श्राप दिनुभयो। त्यो सर्प बाङ्गो र टिङ्गो भएर हिँड्छ, म सर्प भएँ। त्यसैले हेर्नुहोस्, कसैमाथि पनि उपहास गर्न हुँदैन। हामीलाई आज भगवानले राम्रो बनाउनु भएको त्यो नराम्रो व्यक्तिलाई उपहास गर्न होइन। हजुर हामीलाई भगवानले बल दिनुभएको निर्बलमाथि थिचोमिचो गर्न होइन। हामीलाई भगवानले धन दिनुभएको अरूलाई हेप्न होइन। हेर्नुहोस्, हामीलाई भगवानले धन दिनुभएको नहुनेलाई दिनका लागि हो। भगवानले हामीलाई बल दिनुभएको निर्बललाई सहयोग गर्नका लागि हो। त्यसैले आज हामीले जे पायौँ त्यसको दुरुपयोग गर्न हुँदैन। यदि दुरुपयोग गऱ्यौँ भने फेरि अर्कोचोटि पाउँदैनौँ। ध्यान दिनुहोला। भगवानले जे दिनुभयो नि त्यसको सदुपयोग गऱ्यौँ भने मात्रै पाउँछौँ। हजुर हामी नै भन्छौँ नि, कसैलाई केही दिउँ उसले त्यसको दुरुपयोग गर्यो भने त्यसलाई दिएर काम छैन, हामी भन्छौँ कि भन्दैनौँ? भन्छौँ। हामीलाई त यति कुरा थाहा छ भने के भगवानलाई थाहा छैन होला? त्यसैले हामीले कुनै पनि कुराको दुरुपयोग गर्न हुँदैन। अब प्रसङ्ग त धेरै छन्, समय कम छ। हेर्नुहोस्, एक समयको कुरा बुझिबक्सेला। जनक राजाले राति एउटा सपना देख्नु भएछ। उहाँ मरुभूमिमा दौडिरहेको, बाघले लखेटिरहेको, अनि माथिबाट फेरि बाजले कतिखेर यो बाघले यसलाई मार्ला र अनि म पनि त्यो मासु लुसेर खाउँला भनेर ऊ पनि हेरिरहेको, त्यस्तो सपना देख्नु भएछ। राजा दौडिँदा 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 डङरङ्ग लड्नु भएछ, झल्यास बिउजिनु भएछ। बिउजेपछि अहिले बिहान भयो, आफ्नो राज्यका विद्वानहरूलाई बोलाउनु भएछ, गुरुहरूलाई बोलाउनु भएछ, सबै आउनुभयो। त्यही क्रममा अष्टावक्र गुरु उहाँले पनि थाहा पाउनु भएछ राजाले विद्वत सभा राख्दै हुनुहुन्छ भन्ने कुरा, उहाँ पनि आउनुभयो। हेर्नुहोस्, आएपछि जब अष्टावक्र आउनुभयो त्यहाँ भएका सबै जो विद्वान भनिएकाहरू थिए उनीहरू त गलल्ल हाँस्न थालेछन्। अष्टावक्रको त्यो 8 ठाउँ बाङ्गो शरीर देखेर हाँसेपछि अष्टावक्र पनि हाँस्नुभयो। राजालाई आश्चर्य लाग्यो। राजाले अष्टावक्रलाई बोलाएर सोध्नु भएछ, बाबु यी अरू गुरुहरू त तपाईँको कुरूपता देखेर हाँसेका, तर तपाईँ चाहिँ किन हाँस्या भनेर सोध्नु भएछ राजाले, जनक महाराजले। सोधेपछि अष्टावक्र गुरुले भन्नुभयो, राजन तपाईँले यहाँ विद्वत सभा भनेर राख्नुभएको रहेछ, त्यही भएर म पनि आएको, तर यो विद्वत सभा होइन, यो त चमारको सभा रहेछ। जो अरूको छाला हेरेर अरूको शरीर हेरेर विवेचना गर्छन् ती व्यक्ति विद्वान हुन सक्दैन। छाला हेरेर अरूको विवेचना गर्ने, छालाको काम गर्ने त चमारले हो, यी विद्वान होइनन्, यी त चमार हुन् भनेर भन्नुभएछ। सबै रिसाए उठेर हिँडे। तब राजाले अष्टावक्र गुरुलाई उच्च आसनमा राखेर आफू तल बसेर सोध्नुभयो, गुरुदेव मलाई बताइदिनुहोस्, मैले राति यस्तो सपना देखेँ, मरुभूमिमा त्यो बालुवामा म दौडिरहेको छु, भाग्न सक्दिनँ, बाघले मलाई लखेटिरहेको छ, उता बाजले पनि यो कतिखेर ढल्ला र यसलाई मासु लुछेर खाउँला भनेर हेरिरहेको छ, यस्तो डरलाग्दो सपना देखेँ, मलाई बताउनुहोस्, म अहिले जुन सिंहासनमा छु यो सत्य हो कि त्यो सपना चाहिँ सत्य हो, यो मलाई जान्न मन लाग्यो भन्दा अष्टावक्र गुरुले भन्नुभएछ, राजन यो दुवै असत्य हुन्, यी दुवै झुट हुन्। एउटा त अष्टावक्र गुरुको कुरूपतामा जसले उपहास गरे उनीहरूलाई अष्टावक्र गुरुले त्यही खालको जवाफ दिनुभयो। त्यसैले कसैको कुरूपतामाथि हामीले उपहास गर्न हुँदैन भन्ने यो सन्देश हो। जो छालाको विवेचना गर्छ भने, छालालाई हेरेर कसैको मूल्याङ्कन गर्छ भने त्यो मनुष्य मानुस ऊ छालाको काम गर्छ भन्ने बुझ्नुपर्छ। र उहाँले भन्नुभयो, राजन तपाईले देख्नुभएको सपना न त्यो सत्य हो, तपाई अहिले सिंहासनमा हुनुहुन्छ न यो सत्य हो, यी दुवै झुट हुन् भनिदिनु भयो। दुवै झुट हो। हेर्नु, सपना अलिकति छोटो हुन्छ, जीवनको सपना अलिकति लामो हुन्छ। सपना सबै सपना हो, यी सबै झुट हो। अहिले हजुर हामी जहाँ जहाँ छौँ, हजुरहरूले हेर्दा म यहाँ माथि छु, यो पनि झुट हो। यहाँ कति बेर म बस्न पाउँछु र एकछिनपछि ओर्लेर हिँड्नुपर्छ, यो पनि झुट हो। त्यो हामीले देखेको सपना पनि झुट हो, हेर्नुहोस् भनेर उहाँले सम्झाउनु भयो। त्यसैले कसैमाथि पनि हामीले उपहास गर्न हुँदैन। अनि यहाँ युगल गीत रहेको छ, त्यसै गरी बुझिबक्सेला भगवानले अरिष्टासुर आदिको उद्धार गर्नुभयो। यही क्रममा देवर्षि नारद कंसको दरबारमा जानुभयो र कंसलाई भन्नुभयो, राजन तपाईँले अहिलेसम्म कृष्ण बलरामलाई मार्न भन्न जति पठाउनुभयो ती सबैलाई कृष्ण बलरामले मारेका हुन्। वसुदेव र देवकीले तपाईँलाई झुटो बोलेका हुन्, उनीहरूले नै रातारात लगेर गोकुलमा राखेका हुन् भन्ने बित्तिकै कंस अत्यन्त क्रोधित भयो। मार्दिन्छु बहिनी ज्वाइँ भन्न गए। नारदजीले सम्झाउनु भयो, राजन आवेशमा कुनै निर्णय नगर्नुहोस्, हतारमा निर्णय गर्दा फुर्सदमा पछुताउनुपर्छ। तपाईँले अहिले बहिनी ज्वाइँलाई मार्नुभयो भने तपाईँका भान्जाहरू कहिले पनि तपाईँलाई भेट्न आउँदैनन्, डरले भयले। बरु राजन धनुर्यज्ञको आयोजना गर्नुहोस् है, भान्जाहरूलाई निमन्त्रणा गर्नुहोस् है, आउँछन् कृष्ण बलराम, त्यही बेलामा उनीहरूलाई सिद्ध्याइदिनुहोस् है भनेपछि हो क्यारे भन्ठान्यो। यज्ञ गर्ने उसले तयारी गर्न लाग्यो। अक्रूरजीलाई कृष्ण बलरामलाई निमन्त्रणा गर्न भन्न पठायो। अहिले अक्रूरजी जानुभयो ब्रजधाममा। यतापट्टि केसी व्योमासुर आदि गरेका दुष्टहरूलाई भगवान कृष्णले वध गरिदिनु भयो। नारदजीले गएर भगवान कृष्णको स्तुति गर्नुभयो, प्रभु मैले त कंसलाई यस्तो यस्तो भन्न आएको छु, अब हजुर जानुपर्छ, कंसको वध गर्नुपर्छ, चाणुर मुष्टिक सल तोसल आदिको वध गरेर हजुरले विद्या हासिल गर्नु पर्यो, हजुरका विवाहका लीला सारा हेर्ने मेरो इच्छा छ, हजुरले आफ्नो लीलालाई तीव्र रूपमा अगाडि बढाउनु पर्यो भनेर नारदजीले कृष्णलाई भन्नुभयो। अक्रूरजी जानुभयो। कृष्ण बलराम आफ्नो काका आएको देखेर प्रसन्न हुनुभयो। नन्द बाबासँग भेट भयो, कुशल मङ्गलका कुराहरू भए। अक्रूरजीले आफू आउनु पर्नाको कारण बताउनुभयो, कंसले यज्ञ गर्दैछन्, निमन्त्रणा गर्न आएको हुँ भन्दा कृष्ण बलराम नाच्न लाग्नुभयो, मामा घर जान पाइने भयो भनेर। अरूका जन्मेको 2-3 महिनामै मामा घर जान्छन्, कृष्ण बलराम 11 वर्ष पुरा 12 वर्ष पुरा हुन लागिसक्नुभयो, आजसम्म मामा घर जानु पाएको छैन, मामा माइजू कस्तो हुनुहुन्छ देख्न पाएको छैन। खुसी हुनुभयो, रातभरि निन्द्रा लागेनछ। हेर्नुहोस्, भोलिपल्ट जाने तयारी भयो। ब्रजवासीहरूले पनि थाहा पाए, उनीहरू पनि कोही दही ठेकी, कोही माखन, कोही मिश्री, अनेक प्रकारका भेट लिएर जान तयारी हुँदा यो कुरो अहिले गोपिनीहरूले थाहा पाएछन्, आएर नन्द बाबाको घरै घेरे, हे कृष्ण हामीले त सुन्यौँ तिमी मथुरा जाँदैछौ रे, तिम्रो मामा पापी छन्, त्यहाँ नजाऊ, त्यहाँ त औलो लाग्ला, गर्मी ठाउँ छ। हामी भन्छौँ कृष्ण तिमी जाने होइन, नगई नहुने हो भने हामीलाई छोड्न पाउँदैनौ, हामीलाई साथमा लानुपर्छ, जाने मन गर भनेर पुकारा गर्न लागे। भगवानले सम्झाउनु भयो, देवी हो म छिटै आउँछु भन्नुभयो। अनि गोपिनीहरूले अक्रूरजीलाई गाली गर्न लागे रे। हेर्नुहोस्, उनीहरू भगवान कृष्णलाई यति प्रेम गर्थे, ब्रह्माजीलाई गाली गर्थे रे के, किनभने यो आँखा झिमझिम गर्ने हाम्रो बनाइदिया छ नि ब्रह्माजीले, भगवानले। हे ब्रह्माजी तिमीले यो हाम्रो आँखा झिमझिम हुने किन बनाएको? त्यो झिमिक्क गर्दा हामीले कृष्णको दर्शन गर्न पाएनौँ, यो पलक गिर्ने किन बनायो भनेर ब्रह्माजीलाई गाली गर्थे रे। एकचोटि आँखा झिमिक्क गर्दा त कृष्णको दर्शन नपाउँदा उनीहरू तडपिन्थे भने केही समय छोडेर जाँदै हुनुहुन्छ, अक्रूरजीलाई गाली गर्न लागेछन्। यी अक्रूर होइनन्, यी त क्रूर हुन्। आज हाम्रा प्यारा कृष्ण जसबाट हामीलाई छुटाउँदैछन् भनेर उनीहरू विलाप गर्न लागे। भगवानले सम्झाउनु भयो, छिट्टै आउँछु भन्नुभयो। तब भगवान कृष्ण बलराम नन्द बाबा अक्रूरजी ब्रजवासी अहिले आफआफ्नो रथमा चढेर मथुरा जान लाग्नुभयो। बीचमा आइनी यमुना नदी, अक्रूरजीले भन्नुभयो, हे कृष्ण हे बलराम, बिहान प्रातः स्नान मेरो गोकुलमा भयो, मध्याह्नमा यमुनामा आइपुग्यो, स्नान गरौँ हिँड भनेर भन्दा कृष्ण बलरामले भन्नुभयो, काका हामी त नुहाउने गरेका छैन, हामी त जुरुक ओर्ने हो, गोपिनीका घरमा गएर चोर्ने हो, खाने हो, कहिलेकाहीँ मुख धुनु त बिर्सिन्छौँ, के को नुहाउनु, तपाईँ पनि नुहाउनुहोस् भनिदिनु भयो। बलराम जानुभयो नुहाउन, जलमा डुबुल्की मार्नुभयो, कृष्ण बलरामलाई भित्रै देख्नुभयो, बाहिर आएर हेर्नुहुन्छ, फेरि भगवान कृष्ण बलराम बाहिरै हुनुहुन्छ। अक्रूरजीले भन्नुभयो, हे कृष्ण हे बलराम, ऐ त नुहाउँदिन भन्थ्यौ, म पानीमा डुबुल्की मार्दा तिमीहरू दुवै भाइलाई भित्रै देखेका थिएँ। होइन होइन काका, हजुरलाई हाम्रो धेरै झझल्को आएको, हामी अहिलेदेखि यहीँ छौँ भन्नुभयो। फेरि गएर अक्रूरजीले स्नान गर्दा भगवानले अहिले आफ्नो दिव्य धामको दर्शन गराइदिनु भयो। भक्तवत्सल भगवानको अक्रूरजी भगवानको स्तुति गर्न लाग्नुभयो।
जय।
हे प्रभु, नतोस्म्यहं त्वा खिल हेतु हेतुं नारायणं पुरुषमाद्यमव्ययं यन्नाभिजाता दरविन्दकोशात् ब्रह्माभिरासित यद एष लोक। हे प्रभु, नतोस्म्यहं, सबैभन्दा पहिला म हजुरलाई नमस्कार गर्दछु। हजुर त त्वम अखिल हेतु हेतुम, अखिल भनेको यो सम्पूर्ण विश्व ब्रह्माण्डको कारणको कारण हजुर हुनुहुन्छ। हे आदिपुरुष भगवान, हे नारायणी, म हजुरका शरणमा पर्दछु। नमस्ते वासुदेवाय नमः सङ्कर्षणाय च प्रद्युम्नाय निरुद्धाय सततं पतये नमः। हे वासुदेव, हे सङ्कर्षण, हे प्रद्युम्न, हे अनिरुद्ध, यो चतुर्व्यूह स्वरूप जुन हजुरको छ प्रभु, म हजुरलाई नमस्कार गर्दछु। अक्रूरजीले स्तुति गर्नुभयो, तब बाहिर आउनुभयो, भगवानलाई भन्नुभयो मेरो घरमा जाउँ भनेर। भगवानले भन्नुभयो, काका अहिले हामी मामाको यज्ञमा जान्छौँ, पछि आउँला भन्नुभयो। तब अगाडि बढेको यसो लुगा हेर्नुभएछ, लुगा गतिलो रहन्छ, गोठालो जाँदा लगाएको लुगा धुलीमाटी लाग्या छ, गोबर लाग्या छ, यस्तो लुगा लगाएर के मामा घर जाने, अब के गर्ने होला? हामी त केही थिएन, गोठाला हौँ जस्तो लाए नि हुन्थ्यो। मामा राजा हुनुहुन्छ, मामाको इज्जतको लागि भए पनि अलिकति राम्रो लगाएर जानुपर्ने, के गर्ने होला? यसो हेरेको एक ठाउँमा एकजना धोबीले लुगा धोएर सुकाएको रहेछ। भगवान कृष्ण बलराम जानुभयो, गएर प्रणाम गर्नुभयो, मामाजी नमस्कार प्रणाम भनेर। अब मथुरा पुगेपछि त मथुराका राजा मामा, आफ्नै मामा कंस हुनुहुन्छ। जुन देशको राजा आफ्नो मामा हुनुहुन्छ भने अब त्यो देशका सबै मावली भइहाले, मावली गाउँ भइहाल्यो। भगवानले भन्नुभयो, मामा प्रणाम, हामी त यज्ञमा हिँडेको, लुगा छ त्यस्तै उस्तै, नयाँ लुगा दिनु पर्यो भने मामा रिसाए। हेर्नुहोस्, ईदृश्या नैव वासांसि नित्यम गिरिवने चरा। हे जङ्गल जङ्गल भड्केर हिँड्नेवाला गोठाला हो, तिमीहरूलाई गतिला लुगा चाहियो, तिमीहरूले लाउने खालका लुगा छैनन् यहाँ, यहाँ त राजा महाराजाले लगाउने खालका लुगा छन् भने भान्जालाई झोक्चलो कृष्णलाई एकचोटि हातले गर्दनमा हिर्काइदिनु भएको, सिरी एकतिर गिण अर्कोतिर सबै भाग भाग्ती भए। अरू डराए, होइन यो त हेर्दा सानो सानो छ, हातमा त तरबारै छ कि क्या हो, एकैचोटिमा छिनालो भने सब भाग भाग्ती भए। भगवान्ले भन्नुभयो, जसलाई जुन जुन ठिक हुन्छ लुगा लगाऊ भनेको, बिचरा त्यो पाइन्ट लाउने बानी कसैलाई होइन, हत्त न पत्त लगाएछन्, त्यो एकैपट्टि गोडा छिराएछन्, हिँड्न लाग्यो त डङरङ डङरङ लड्न थाले, गोडा चलेन। हेर्नुहोस्, ए त्यसरी लाउने होइन, दुईतिर घुसा गोडा छिराएर लगाऊ भन्नुभयो, दुईतिर छिराएर लगाए, भुइँ नै बढारिन लाग्यो। ठुल्ठुलाले लाउने लुगा केटकेटीले लगाएको किन मिल्थ्यो हेर्नुहोस्। अहिलेका बेहुलीले लास्तो भन्छ के, अहिलेको बेहुलीको पार्टीको लुगा हेऱ्यो भने अर्काले बोकिदिनुपर्छ पछाडिबाट, भुइँ बढार्ने लुगा हुँदो रहेछ के। हेर्नुहोस्, कृष्णचन्द्र भगवानको सबैका लुगा लामा भए, माथि उठाएर लगाऊ भन्नुभयो, उठाएको ह्याङ्गरमा झुन्ड्या जस्तो भयो त्यो। बच्चालाई ठुल्ठुला लुगा मिलेन कृष्ण, अब गर्ने के? यसो अगाडि बढेको एकजना सूचीकार दर्जी कपडा सिलाउँदै हुनुहुँदो रहेछ। भगवान कृष्ण बलरामले गएर मामा प्रणाम भन्नुभयो, प्रणाम प्रणाम मामाजी, वस्त्र त पाइयो, साइज मिलेन, साइज मिलाइदिनु पर्यो। टक्क मिलाइदिनु भयो, आइरन लगाइदिनु भयो, सबैले लगाए, भगवानले आशीर्वाद दिनुभयो। हजुरहरूलाई हर शुभ कर्ममा अगाडि लगाएर लिएर हिँड्नु सबैले, र तपाईँहरूको यो व्यापार व्यवसाय पनि बढ्दै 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 जाओस् भने अहिले लुगा सिउनेलाई भ्याइ नभ्याइ छ, हप्ता हप्ता दिनमा नयाँ नयाँ फेसन आउँछ, हेर्नुहोस्, देखेपछि लाउन मन लाग्छ, सिउने ठाउँमा भ्याइ नभ्याइ छ अहिले, हो कि ल भन्नुहोस् त, भगवानको आशीर्वाद। फेरि अहिले त एउटै लुगा लाएर दुई तिन ठाउँमा जान नहुने रे, फोटो खिच्न नहुने रे। अब अहिले त एउटा लाएपछि त्यसको फोटो नि खिचिसक्या हुने, भिडियो टिकटक पनि बनाइसक्या हुने, दोहोऱ्याएर त्यो लाउनु भएन। फेरि अस्ति नै हालिसक्या भन्यो, फेरि अर्को लुगा चाहियो। उता सिउनेलाई पनि भ्याइ नभ्याइ अहिले। यो सब भगवानको कृपा हो। हेर्नुहोस्, भक्तवत्सल भगवानको वस्त्र लगाइयो। बलरामले भन्नुभयो, भाइ गला खाली छ, माला लाउन पाए हुन्थ्यो, चिन्ता नगर्नु दादा, भगवान्ले पुर्याउनुहुन्छ भन्नुभयो। नभन्दै अगाडि बढेको एकजना सुदामा नाम गरेका मालाकार माला लिएर बस्नुभएको रहेछ। कृष्ण बलरामले भन्नुभयो, मामा हाम्रो प्रणाम छ हजुरलाई। प्रणाम प्रणाम प्रभु, के सेवा गरौँ भन्या, हामीलाई माला लगाइदिनु पर्यो भनेपछि माला लगाइदिनु भयो उहाँले, तुलसीको माला। सुदामाजीले जो मालाकार हुनुहुन्थ्यो, भगवान्ले आशीर्वाद दिनुभयो मेरो साइजता प्राप्ति होस् भनेर। त्यसपछि अगाडि बढेको भगवान बलराम भन्नुहुन्छ, हे कृष्ण, लुगा लगाइयो राम्रो, माला पनि लाइयो, तर निधार खाली छ, एक एकवटा चन्दन पनि लगाउन पाए अझ हामी कति राम्रो देखिन्थ्यौँ होला भन्न लाग्नुभयो। दादा पिर नगर्नुहोस्, भगवान्ले पुर्याउनुहुन्छ भन्नुभयो। नभन्दै अगाडि बढेको एकजना सैरेन्द्री त्रिवक्रा कुब्जा चन्दन लिएर बसेकी रहेछन्। भगवान्ले परैबाट उनलाई प्रणाम गर्दै भन्नुभयो, हे सुन्दरी, मेरो प्रणाम छ तिमीलाई। उनी पनि आश्चर्यमा परिन्। हेर्नुहोस्, आजसम्म उनलाई कसैले पनि हे सुन्दरी भनेर प्रणाम गरेको थिएनन्। जो पनि ए बाङ्गी, ए टेढी, ए कुब्जा भनेर बोलाउँथे। आज त मलाई हे सुन्दरी पनि भनेका छन्, प्रणाम पनि गरेका छन्, को रहेछन् भन्न हेरेको त भगवान कृष्ण हुनुहुन्छ।
जय जगदीश हरे प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।